ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति।
ओम शान्ति।
आज 2077 असोज 8 गते बिहीबार, 24/9/2020, बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे,
जी बाबा।
पुण्य आत्मा बन्नको लागि, पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर। पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ के गर?
राम्रो कर्म गर।
राम्रो कर्म गर। अलराउन्डर बन, अलराउन्डर बन। दैवी गुण धारण गर, दैवी गुण धारण गर।
धारण गर।
मीठे बच्चे, पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर, अलराउन्डर बन, दैवी गुण धारण गर। राम्रो कर्म केलाई भन्छ?
जुन कर्म पाप कर्म नबनोस्, उसको कर्म बनाउनु पर्छ।
विकार रहित भएर गरेका कर्महरू राम्रो कर्म हुन्छ। विकारको वशीभूत भएर गरेको कर्म विकर्म हुन्छ। चाहे त्यो कुनै पनि दान पुण्य नै, मान्छेले दान पुण्य गरे भन्छन् नि, तर अहङ्कारको वशीभूत देखावटीको लागि गर्छ भने त्यो पनि राम्रो भएन। त्यसमा पनि पुण्य जति जम्मा हुन पर्ने हो त्यति हुँदैन, किनकि घमण्ड छ, देखावा छ, या अरू कुनै लोभ मोह क्रोधको वशीभूत भएर कुनै कर्म हामीले गर्छौँ भने त्यो कर्म राम्रो हुँदैन। विकार माथि विजय प्राप्त गरेर विकार रहित भएर हामीले जे पनि कर्म गर्छौँ त्यो राम्रो कर्म, पुण्य कर्म, श्रेष्ठ कर्म हुन्छ। र बाबा भन्नुहुन्छ अलराउन्डर बन अनि हरेक किसिमको सेवा गर्न सिक। कुनै पनि यस्तो काम नहोस् जो यो मैले गर्न सक्दिनँ भन्न नपरोस्, हैन?
न
हरेक अलराउन्डर बन्नुपर्छ र दिव्य गुण धारण गर। प्रश्न छ, कुन चाहिँ मेहनत गर्नाले, कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू, कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू पद्मा पदमपति बन्छौ? कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू पद्मा पदमपति बन्छौ? पद्मा पदमपति बन्ने हो?
भन्ने।
पद्मा पदमपति, त्यसको लागि के मेहनत गर्नु पर्यो त?
पुण्य कर्म।
पद्मा पदमपति कसरी बनिन्छ?
पदमापति बन्नको लागि त सबभन्दा ठुलो मेहनत भनेको विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु, आफूलाई आत्मा सम्झिनु, बाबालाई याद गर्नु, सबैलाई पवित्र दृष्टिले देख्ने। अनि
अरू के गर्ने माताजी?
आफूलाई आत्मा सम्झिने, बाबाको याद गर्ने, आफूले जानेको अरूलाई सुनाउने, बताउने, जुन बाबाले दिनुभएको श्रीमतमा चल्ने,
विकारी दृष्टि नराख्ने,
सुरुबाट अन्तसम्म।
विकारी दृष्टि नराख्ने, पवित्र दृष्टि बनाउने।
पवित्र दृष्टि राख्ने।
दुनियाँमा पद्मा पदमपति बन्नको लागि कति लगानी गर्नुपर्छ, कति खर्च गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। अब व्यापार गरेर हुन्छ कि अरू कुनै अब नेतागिरी गरेर त्यसमा यताउता 3-5 गरेर हुन्छ कि त्यसै पदमपति बन्छ?
कतिको गाली पनि खान्छ।
लोभ लोभ नगरिकन
त्यही पदमपति त को छ र, अब खुबै भयो करोडपति होलान्, अरबपति कोही कोही होलान् होइन, पदमपति त कोही छैन। बाबाले हामीलाई त पद्मा पदमपति बनाउनुहुन्छ, त्यसै त कहाँ बनिन्छ, केही त मेहनत गर्नु पर्यो। के मेहनत गर्ने त? अब यहाँ कुनै लगानी गर्नुपर्ने आवश्यकता छैन, अलिकता समय लगानी गर्नु पर्यो र केही पुरुषार्थ गर्नु पर्यो, मेहनत गर्नु पर्यो। धन पैसा नभए पनि हामी भविष्यमा गएर पद्मा पदमपति बन्न सक्छौँ।
सक्छौँ।
भए त लगाउने यो बाबाको कार्यमा सेवामा, नभए पनि हामी पुरुषार्थ गरेर बन्न सक्छौँ। तर मेहनत कुन कुराको गर्ने, के पुरुषार्थ गर्ने त? बाबा भन्नुहुन्छ उत्तरमा, सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु। अब अहिलेको दुनियाँमा चाहे करोडपति अरबपति छन्, तिनीहरू पनि सबै के छन्? विकारी छन्, पतित छन्, दृष्टिवृत्ति खराब छ, कति गलत कर्म गरिरहेका छन् होइन।
विकारी
त बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो मेहनत के हो त? विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु।
पवित्र दृष्टि
आँखाले नै धेरै धोका दिन्छ। आँखाले नै के गर्छ?
धेरै धोका
धेरै धोका दिन्छ। आँखालाई पवित्र बनाउनको लागि, आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू, आत्मिक दृष्टिले हेर। प्यारा बच्चाहरू के गर?
आत्मिक दृष्टिले
आत्मिक दृष्टिले हेर। सबैलाई आत्मा देख। विकारी दृष्टि तब हुन्छ जब शरीरलाई देख्छन्, देह अभिमानमा आउँछन् होइन। त बाबा भन्नुहुन्छ तिमीले आत्मालाई देख्यौ भने तिम्रो दृष्टि पवित्र हुन्छ। त्यही भएर आत्मालाई हेर, आत्मा त सबैको समान छ, बराबर छ, सुन्दर छ। यो कलियुगमा विकारको मैला जमेर अपवित्र भएको छ, तर सबै आत्मा त समान छ नि। अब आत्माको कर्म अनुसार अब शरीर हरेकको अलग अलग छ, कसैको सुन्दर छ, कसैको कुरूप छ, कोही कस्ता छन्, कोही कस्ता छन्। त्यो शरीरलाई हेर्ने होइन, केलाई हेर्ने? आत्मालाई हेर्ने। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आत्मिक दृष्टिले हेर, शरीरलाई नहेर।
नै
म आत्मा हुँ, यो अभ्यास पक्का गर। म आत्मा हुँ, यो अभ्यास पक्का गर। यही मेहनतद्वारा, यही मेहनतद्वारा तिमी जन्म जन्मान्तरको लागि, यही मेहनतद्वारा तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ, पदमपति बन्छौ। सजिलो छ कि गाह्रो छ?
सजिलै छ।
सजिलै छ। बाबाले के भन्नुभयो? सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु।
विकारी दृष्टि
आँखाले नै धेरै धोका दिन्छ। आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू, आत्मिक दृष्टिले हेर, शरीरलाई नहेर। म आत्मा हुँ, यो अभ्यास पक्का गर। यही मेहनतद्वारा तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ। गीत छ, धीरज धर मनुवा धीरज धर, तेरे सुख के दिन आए कि आए।
आए कि आए।
ओम शान्ति।
ओम शान्ति।
यो कसले भन्यो? मनुवा धीरज धर कसले भन्यो?
यो त बाबाले भन्नुभयो।
बाबाले भन्नु
शिव बाबाले शरीरद्वारा भन्नुभयो। कुनै पनि आत्मा शरीर बिना बोल्न सक्दैन।
सक्दैन।
बाबा पनि शरीरमा प्रवेश गरेर आत्माहरूलाई सम्झाउनुहुन्छ।
प्यारा बच्चाहरू, अब तिम्रो शारीरिक सम्बन्ध छैन, यो हो आत्मिक सम्बन्ध। आत्मालाई ज्ञान मिल्छ परमपिता परमात्माबाट। देहधारी जति पनि छन् सबैले पढिरहेका छन्। देहधारी जति पनि छन् सबैले पढिरहेका छन्। ब्रह्मा बाबा पनि पढ्नुहुन्छ शिव बाबाद्वारा, हैन? हामी आत्माहरू पनि पढ्छौँ शरीरको माध्यमबाट। शिव बाबा शरीरमा आएर पढाउनुहुन्छ। पढाउनेवाला एक शिव बाबा, बाँकी सबै पढ्नेवाला आत्माहरू परमपिता परमात्माबाट हामी पढ्दैछौँ। यो हाम्रो आत्मिक सम्बन्ध छ। यहाँ कुनै पनि प्रकारको शारीरिक सम्बन्ध छैन।
छैन।
बाबाको त आफ्नो शरीर छैन। कसको? शिव बाबाको त आफ्नो शरीर छैन।
शिव बाबाको
थोरै समयको लागि यिनको आधार लिनुभएको छ। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर। बेहदको बाबाले हामी आत्माहरूलाई सम्झाउनुहुन्छ। उहाँ बाहेक यसरी अरू कसैले सम्झाउन सक्दैन।
सक्दैन,
आत्माले आत्मालाई कसरी सम्झाउन सक्छ? आत्माहरूलाई सम्झाउनको लागि परमात्मालाई आउनु पर्छ।
पर्छ,
उहाँलाई कसैले पनि चिनेका छैनन्।
छैन,
शिव बाबालाई कसैले पनि चिनेका छैनन्। त्यही भएर आएर ज्ञान दिनुहुन्छ, तर कतिले विश्वासै गर्दैनन्। किनकि भगवान भगवान, अब भगवान त मनमा सम्झिने कुरो मात्रै हो, वास्तवमा भगवान पनि आउनुहुन्छ, पढाइ पढाउनुहुन्छ भन्ने त उनीहरूको सङ्कल्पमा सपनामा पनि छैन।
छैन।
त्यही भएर विश्वास हुँदैन। त्रिमूर्तिबाट पनि शिवलाई हटाइदिएका छन्। ब्रह्माद्वारा स्थापना कसले गराउनुहुन्छ? ब्रह्मा त नयाँ दुनियाँका रचयिता होइनन्। ब्रह्माद्वारा स्थापना, ब्रह्माद्वारा सृष्टिको रचना गर्ने कसले हो त?
शिव बाबा
शिव बाबाले। तर बिचरा शिव बाबालाई नचिन्नाले त्रिमूर्तिको चित्रबाट पनि शिव बाबालाई के गरे? हटाइदिए। बेहदका बाबा सबैका रचयिता एक शिव बाबा नै हुनुहुन्छ। ब्रह्मा पनि केवल अहिले तिम्रा पिता हुन्, फेरि हुँदैन। केवल अहिले तिम्रो पिता हुन्। अहिले भनेको कहिले? यो सङ्गम युगमा मात्रै अलौकिक पिता बन्नुहुन्छ ब्रह्मा बाबा। बाँकी अरू सतयुग त्रेता द्वापर कलियुगमा उहाँसँग हाम्रो कुनै उहाँ कोही पिता बन्नुहुन्न। सम्बन्ध हुन सक्छ, हामी पुरुषार्थ गरेर उहाँको अब समीप सम्बन्धमा आउन सक्छौँ, कुनै जन्ममा बच्चा पनि बन्न सक्छौँ, तर जन्म जन्मान्तरको पिता उहाँलाई भनिँदैन। त्यहाँ त लौकिक पिता मात्रै हुन्छन्। कलियुगमा हुन्छन् लौकिक र पारलौकिक। अहिले सङ्गममा लौकिक, अलौकिक र पारलौकिक। सतयुगमा लौकिक पिता मात्रै, द्वापर कलियुगमा लौकिक र पारलौकिक भनेको को? लौकिक र पारलौकिक कसलाई भनिन्छ?
लौकिक भन्ने
लौकिक पिता अब आफ्नो पिता हुनुभयो शरीरको
शरीरको पिता
परलोक
पारलौकिक भने शिव बाबा।
शिव बाबालाई चिनेका हुन्छ द्वापर कलियुगमा?
चिन्दैन।
अनि
बच्चा
कसरी हुन्छ लौकिक र पारलौकिक?
नचिने पारलौकिक, नचिने नि पारलौकिक त शिव बाबा नै हुनुभयो।
हजुर,
पारलौकिक
त सतयुग त्रेतामा नहुने, द्वापर कलियुगमा मात्रै हुने किन हो त? सतयुगमा त बाबाले भन्नुभयो एउटा लौकिक पिता मात्रै हुन्छन्, हैन? सतयुग त्रेतामा नि पिता त पितै हुनुहुन्छ नि त। तर शिव बाबाले के भन्नुभयो? सतयुग त्रेतामा लौकिक पिता मात्रै हुन्छ, द्वापर कलियुगमा लौकिक र पारलौकिक दुईटा हुन्छ, अनि सङ्गम युगमा लौकिक, अलौकिक र पारलौकिक तिनटा हुन्छ। कसरी?
लौकिक अब शरीरको पिता भयो, पारलौकिक शिव बाबा।
को को भने होइन, कसरी भने
कसरी बाबाले भन्नु होला,
थाहा छैन।
शिव बाबा, ब्रह्म बाबा, त्यहाँबाट
फेरि त्यही कुरो, को को भन्ने कुरो भएन, कसरी
कसरी भन्नु भएन, कसरी
कसरी भनेर।
भन्ने कुरो भयो।
अब
कसले भन्न सक्छ? सीता
सङ्गम युगमा त शिव बाबा, ब्रह्म बाबा तनमा प्रवेश गर्नुहुन्छ।
शिव आफ्नो जन्म दिने बाबा एक बाबा हुनुभयो, जन्मको बाबा हुनुभयो।
त्यो को को भने होइन क्या, कसरी भने
होइन, सत्य त
कसरी र कोमा फरक हुँदैन, प्रश्न बुझ्न पर्यो नि।
फरक हुन्छ। जानेको भने
कसले भन्छ? थाहा छैन।
आएको थियो होला, भन्न नआएको।
भन्ने तरिका
कसरी भन्न भन्दा, कसरी भन्नुपर्दा अब सतयुगमा लौकिक पिता मात्रै हुन्छन्, त्यहाँ शिव बाबालाई कसैले याद गर्दैनन्, सबै सुखी हुन्छन्, त्यही भएर
कसै
त्यही छ, त्यही
पारलौकिक पिता भनिँदैन। अब द्वापर कलियुगमा नचिने पनि भगवान्लाई याद गरिरहेका हुन्छन्, किनकि दुखी हुन्छन्, त्यही भएर दुईटा पिता भनियो। र सङ्गम युगमा
जान्दैन,
तीनवटा पिता। शिव बाबालाई हामीले याद पनि गर्छौँ, लौकिक पिता त सबैका आफ्ना आफ्ना छँदैछन्। अब ब्रह्मा बाबा पनि मिल्नुभयो, ब्रह्माको द्वारा शिव बाबा मिल्नुभयो, तीनटा पिताको हामी सन्तान, कति भाग्यशाली। बुझ्नुभयो? कसरी भन्ने प्रश्न आयो, जवाब आयो, बुझियो।
अहिले बुझिएको अहिले भन्ने होला।
भोलि भन्ने बेला फेरि, अहिले बुझियो, भोलि भन्ने बेला बुझिन्छ।
भन्नुभएको
बुझिन भएन, खुल्लै राख्नु पऱ्यो कानलाई, नेत्रलाई, दिमागलाई है। अच्छा, त बाबाले भन्नुहुन्छ सङ्गम युगमा लौकिक, अलौकिक र पारलौकिक तीन पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ सुखधाममा मलाई कसैले याद नै गर्दैन। बाबा त हुनुहुन्छ नि त्यति बेला पनि, तर कसैले याद गर्दैन।
सुख पाएपछि
बाबाले विश्वको मालिक बनाउनु भयो, फेरि पुकार्छन् किन? मालिक बनिसकेपछि पुकार्नै परेन, अब त्यहाँ सुखी भए। भगवान्लाई त दुःखमा मात्रै याद गर्छन्। त्यहाँ अरू कुनै खण्ड हुँदैन, केवल सूर्यवंशी नै हुन्छन्। चन्द्रवंशी पनि पछि नै आउँछन्। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धैर्य गर, थोरै दिन बाँकी छन्, पुरुषार्थ राम्रोसँग गर। दैवी गुण धारण गरेनौ भने पनि पद, दैवी गुण धारण गरेनौ भने पद पनि भ्रष्ट हुन्छ। यो धेरै ठुलो चिट्ठा हो। ब्यारिस्टर, सर्जन आदि बन्नु पनि चिट्ठा पर्नु हो नि। धेरै पैसा कमाउँछन्, धेरैजनामाथि हुकुम चलाउँछन्। जसले राम्रोसँग पढ्छ र पढाउँछ उसले उच्च पद पाउँछ। बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। बाबालाई पनि घरिघरि भुल्छन्। मायाले याद गर्न भुलाइदिन्छ, ज्ञानलाई भुलाउँदैन। बाबा भन्नुहुन्छ आफ्नो उन्नति गर्नु छ भने चार्ट राख, सारा दिनमा कुनै पाप कर्म त गरिन, नत्र 100 गुणा पाप बन्छ। यज्ञको सम्हाल गर्नेहरू बसेका छन्, उनीहरूको राय सल्लाह अनुसार गर। भनिन्छ पनि जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ। मालिकले जसरी राखे पनि राख्छु भन्ने भक्तिमा पनि एउटा गीत छ क्या, चाहे तेरे फुलों से भी प्यार तेरे काँटों से भी प्यार भन्ने गीतमा अगाडिका शब्दहरू छन्, मालिक जैसे भी रखेगा वैसे रह लेंगे हम। जे खुवाए पनि, जहाँ बसाए पनि, जता पठाए पनि, जस्तो लाउन दिए पनि खुसी भएर सन्तुष्ट भएर भगवानको द्वार मैले छोड्ने छैन, यो पक्का निश्चय हुनु पर्यो। बाँकी अरू आशाहरू छोडिदिनुपर्छ, नत्र पाप बन्दै जान्छ। आत्मा पवित्र कसरी बन्छ? यज्ञमा कुनै पनि पापको काम गर्नु हुँदैन। यहाँ तिमी पुण्य आत्मा बन्छौ। चोरी चकारी आदि गर्नु पाप हो नि, मायाको प्रवेशता हो। न योगमा रहन सक्छन् न ज्ञानको धारणा गर्छन्। आफ्नो दिलसँग सोध्नुपर्छ, हामी यदि अन्धाहरूको लट्ठी बनेनौँ भने के ठहर्यौँ? हामी यदि अन्धाको लट्ठी ठहरिएनौँ बनेनौँ भने के ठहर्यौँ? अन्धा नै भनिन्छ। अरूलाई बाटो देखाउन सक्ने म छैन भने आफू पनि के भएँ? अन्धो नै भएँ। यही समयको लागि नै गायन गरिएको हो धृतराष्ट्रका सन्तान। अन्धाको औलाद अन्धा भनेको त्यही हो, हैन? अब धृतराष्ट्र कुनै आँखाको अन्धा थिएन, त्यो मोहमा अन्ध, पुत्र मोहमा ऊ के भएको थियो? अन्ध भएको थियो। उसलाई अरूको भलाइ सही के हो गलत के हो उसले देख्न सक्ने थिएन। त अहिलेका समयका सबै मान्छे त्यस्तै धृतराष्ट्र छन्, सबै मोहमा के भएका छन्? अन्धा भएका छन्। उनीहरू छन् रावण राज्यमा, तिमी छौ सङ्गममा राम राज्यमा फेरि सुख पाउँछौ। परमपिता परमात्माले कसरी सुख दिनुहुन्छ कसैको बुद्धिमा आउँदैन। जतिसुकै राम्रोसँग सम्झाऊ तैपनि बुद्धिमा बस्दैन। यदि आफूलाई आत्मा सम्झन्छन् भने मात्रै परमात्माको ज्ञान पनि बुझ्न सक्छन्। आत्माले जस्तो पुरुषार्थ गर्छ त्यस्तै बन्छ। गायन पनि छ, अन्त्यकालमा जसले स्त्रीलाई सम्झन्छ त्यसको के हुन्छ? अन्तकाल जो स्त्री सिमरे वेश्या योनि बलबल उत्रे, कतै कतै सर्प योनि पाए भनेको छ है, होइन, दुर्गति हुन्छ। हेर्नुहोस्, अन्तकालमा एक बाबाको याद आओस्। यदि हामी सद्गति प्राप्त गर्न चाहन्छौँ भने अन्तकालमा एक बाबाको सिवाय अरू केही याद नआओस्। यो हामीले पुरुषार्थ अहिलेदेखि गर्नुपर्छ। अब अहिलेदेखि बाबालाई याद गरेछ, बाबाको सम्बन्धमा सम्पर्कमा हामी रहन्छौँ, बाबाको सेवा गर्छौँ, दिनरात बाबा बाबा बाबा, बाबाको सिवाय अन्त बुद्धि जाँदैन भने अन्तमा पनि बाबा याद आउँछ। अब अहिले मित्र सम्बन्धी धन पैसा यान त्यान दुनियाँमा बुद्धि फसेको छ भने मर्ने बेलामा त्यही याद आउँछ।
त्यही हो।
जे जीवनभर गरेको छ मर्ने बेलामा त्यही याद आउने त हो नि, सपनामा पनि त्यही आउने हो। दिनभरि जे गर्यो जे सोच्यो त्यही सपना पनि त्यस्तै देखिन्छ होइन। त अब मर्ने बेलामा पनि त्यही आउँछ। त्यही भएर मर्ने बेलामा भगवान याद आओस्, त्यसको लागि पहिल्यैदेखि नै अभ्यास गर्नुपर्छ। जीवनभर केही गरेन, धन पैसा मित्र सम्बन्धी बालबच्चा भने त्यसैमा फस्यो, अनि मर्ने बेलामा भगवान भनेर भगवान याद आउँदैन। अर्काले राम राम हरि हरि भन भन्छन्, तर त्यो मुखबाट हरियो पनि।
आउँछ।
एउटा त्यो कथा सुनाइरहेको थियो कि पण्डितले, उसको एउटा बाउले चाहिँ मर्ने बेलामा छोराले, अब बाउले जिन्दगीभर हरिको नाम लिएन, मर्ने बेला त हरिको नाम लिउन् भनेर हरियो काँक्रो ल्याएर अगाडि देखाउँदा यो कस्तो छ भन्दा नि यो पहेँलो किन टिपेर ल्याएको भने,
हरि त
हरि त भन्दै भनेन, हरि कस्तो छ भन्दा हरियो नि भनेन, हरियो भने होइन अगाडि हरि त आउँथ्यो र, त्यो भएर किनकि जिन्दगीभर उसले हरिको नामै लिएन।
हजुर।
त्यही भएर पहिल्यैदेखिको अभ्यास हुनुपर्छ, बल्ल मर्ने बेलामा भगवानको याद आउँछ र सद्गति प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ जसले मलाई याद गर्छ उसले नै मलाई पाउँछ, नत्र धेरै सजाय खाएर आउँछ। सतयुगमा पनि होइन, त्रेताको पनि अन्त्यतिर आउँछ। सतयुग त्रेतायुगलाई भनिन्छ ब्रह्माको दिन। ब्रह्माको एउटै मात्र बच्चा त हुँदैन, ब्रह्माका त धेरै बच्चाहरू छन् नि। ब्राह्मणहरूको दिन फेरि ब्राह्मणहरूको रात हुन्छ। अहिले बाबा आउनु भएको छ रातबाट दिन बनाउन। ब्राह्मणले नै दिनमा जानको लागि तयारी गर्छन्। बाबा कति सम्झाउनुहुन्छ, दैवी धर्मको स्थापना त अवश्य हुनु नै छ, कलियुगको विनाश पनि अवश्य हुनु छ। जसलाई भित्र अलिकति पनि शङ्का हुन्छ ऊ छोडेर भाग्छ। पहिला निश्चय फेरि संशय हुन जान्छ। यहाँबाट मरेर फेरि पुरानो दुनियाँमा नै गएर जन्म लिन्छ, विनशन्ति हुन्छ। बाबाको श्रीमतमा त चल्नुपर्छ नि। बच्चाहरूलाई पोइन्टहरू त धेरै राम्रा राम्रा दिइरहनुहुन्छ। पहिला पहिला त सम्झाउ, तपाई आत्मा हुनुहुन्छ, शरीर होइन, नत्र सारा चिट्ठा गुम हुन्छ। हुन त त्यहाँ राजा अथवा प्रजा सबै सुखी हुन्छन्, फेरि पनि पुरुषार्थ त उच्च पद पाउनको लागि नै गर्नुपर्छ नि। यस्तो होइन सुखधाममा त गइहालिन्छ होइन, उच्च पद पाउनु छ, राजा बन्नको लागि आएका हौँ। यस्तो बुद्धिमान पनि हुनुपर्छ, बाबाको सेवा गर्नुपर्छ। रुहानी सेवा नभए स्थूल सेवा पनि छ। कई भाइहरूले पनि आपसमा क्लास चलाइरहन्छन्। एकजना बहिनी बेला बेलामा गएर क्लास गराउँछन्। वृक्ष बिस्तारै बिस्तारै वृद्धि हुन्छ नि। सेन्टरहरूमा कति आउँछन्, फेरि चल्दा चल्दै हराउँछन्। विकारमा फस्नाले फेरि सेन्टरमा आउन पनि लाज लाग्छ, सुस्त हुन पुग्छन्। भन्छन् यो रोग लाग्यो। बाबाले सबै कुरा सम्झाइरहनुहुन्छ।
आफ्नो जम्मा र घाटाको खाता दिनहुँ राख। आत्मा पवित्र बन्यो अर्थात् 21 जन्मको लागि जम्मा भयो। बाबाको याद गर्नाले नै जम्मा हुन्छ, पाप काटिन्छ। भनिन्छ नि, हे पतित पावन बाबा आएर हामीलाई पावन बनाउनुहोस्। यस्तो कहाँ भन्छन् र आएर विश्वको मालिक बनाउनुहोस्। हे भगवान आएर मलाई विश्वको मालिक बनाउनु भन्ने त स्वप्नमा पनि हुँदैन। आएर मलाई पतितबाट के गर्नु?
पावन।
पावन बनाउनु, यो विषय विकारबाट निकाल्नु, त्यति भन्छन्। र हामीले के सोचेका थियौँ, के मागेका थियौँ, बाबा आएर हामीलाई के दिँदै हुनुहुन्छ, कति ठुलो प्राप्ति गराउँदै हुनुहुन्छ, अनि कति खुसी हुनुपर्छ, कति नशा हुनुपर्छ हैन। हामीलाई भगवान आएर विश्वको मालिक बनाउँदै हुनुहुन्छ। यो तिमी बच्चाहरूले नै जानेका छौ। मुक्ति र जीवन मुक्ति दुवै हुन् पावन धाम। तिमीलाई थाहा छ हामीले मुक्ति र जीवन मुक्तिको वर्षा पाउँछौँ। जसले पुरा पढ्दैन ऊ अन्त्यमा आउँछ। स्वर्गमा त आउनु छ, सबै आआफ्नो समयमा आउँछन्। सबै कुरा सम्झाइन्छ, तुरन्तै त कसैले बुझ्दैनन्। यहाँ तिमीलाई बाबाको याद गर्नको लागि कति समय मिल्छ। जो पनि आउँछन् उनीहरूलाई यो बताऊ, पहिला आफूलाई आत्मा सम्झनुहोस्। यो ज्ञान बाबाले नै दिनुहुन्छ, जो सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्मा अभिमानी बन्नु छ, आत्माले नै ज्ञान धारण गर्छ। परमात्मा पितालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। फेरि सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। रचयिताको याद गर्नाले नै पाप भस्म हुन्छ। फेरि रचनाको आदि मध्य अन्त्यको ज्ञानलाई बुझ्नाले तिमी चक्रवर्ती राजा बन्छौ। यो फेरि अरूलाई पनि सुनाउनु छ, चित्र पनि तिमीहरूसँग छ। यो त सारा दिन बुद्धिमा रहनुपर्छ। तिमी विद्यार्थी पनि हौ नि। धेरै गृहस्थीहरू पनि विद्यार्थी हुन्छन्। तिमीहरू पनि गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ। भाइ बहिनीको आपसमा कहिल्यै कुदृष्टि हुन सक्दैन। यो त ब्रह्माको मुख वंशावली हो। दृष्टिलाई पवित्र बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। आधा कल्पदेखि बानी परेको छ, त्यसलाई निकाल्न त धेरै मेहनत लाग्छ। सबैले लेख्छन्, यो पोइन्ट जुन बाबाले सम्झाउनु भएको छ, दृष्टिलाई परिवर्तन गर्ने, यो धेरै गाह्रो छ, बडा गाह्रो लाग्छ दृष्टि परिवर्तन गर्न। घरिघरि बुद्धि गइहाल्छ, धेरै सङ्कल्पहरू आउँछन्। अब आँखालाई के गरौँ? सूरदासको उदाहरण दिइन्छ। सूरदासले के गरे?
आँखा फुटाउनु।
कथा सुन्नुभयो? सूरदासको बुद्धि घरिघरि गइहाल्यो, आँखा अपवित्र भयो भनेर उसले आँखा फोर्यो भनेर कहानी आउँछ हैन कथा। अब यो आँखा फोरे, भित्रको आँखाले त बुद्धिले सङ्कल्पले विकारी छ भने यो आँखा फोरेर त काम छैन,
बाहिरको आँखा फोरेर काम छैन।
बाहिरको आँखा फोरेर के काम? दृष्टि परिवर्तन भनेको दृष्टिकोण, आफ्नो विचार, आफ्नो सङ्कल्प शुद्ध बनाउनु, त्यसलाई भनिन्छ दृष्टि परिवर्तन। बाहिरको आँखा फोरेर काम छैन। त्यो त एउटा कथा बनाइदिएका छन्। देख्यो आँखाले मलाई धोका दियो, त्यसैले आँखै निकालिदियो, आँखै निकालिदियो, आँखाले नदेखेपछि सङ्कल्पै चल्दैन भनेर आँखा निकालिदियो भनेको। अब आँखै नहुने अन्धा नि कति विकारी हुन्छ होइन यो अहिलेको कलियुगी दुनियाँमा। त्यही भएर बाहिरी आँखा फोर्ने आवश्यकता छैन, भित्रको पवित्र अपवित्र दृष्टिलाई फोर्नु पर्यो। दृष्टिलाई पवित्र बनाउने भनेको सङ्कल्प पवित्र बनाउने, आत्मिक दृष्टिले हेर्ने, शुद्ध सङ्कल्पले हेर्ने। हामी सबै एक बाबाको सन्तान, आत्मिक नाताले भाइ भाइ या भाइ बहिनी, अनि अपवित्र दृष्टि जान सक्दैन। अब त्यस्तो कुरा त होइन, कसैले आँखै निकालिदिने, फोडिदिने, त्यस्तो कुरा त होइन। यी आँखाहरू त सबैका छन्, तर विकारी छन्, यिनलाई पवित्र बनाउनु छ। मानिसहरूले सम्झन्छन् घरमा रहेर यो हुन सक्दैन। बाबा भन्नुहुन्छ हुन सक्छ, किनकि आम्दानी धेरै छ। मान्छेले घर गृहस्थमा रहेर यो सम्भवै छैन भनिदिन्छन्, तर बाबाले भन्नुहुन्छ सम्भव छ, हुन सक्छ।
किनकि यसमा प्राप्ति पनि धेरै छ। तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ, त्यहाँ गिन्ती नै हुँदैन। आजकल बाबाले नाम नै पदमपति पद्मावती दिनुहुन्छ। तिमी अनगिनत पटक पदमपति बन्छौ, त्यहाँ गिन्ती हुँदैन, धन पैसा गिन्ती हुँदैन। पहिला पहिलाको त कथा कहानी या सिरियल बनाउँदा नि थैलामा भर्दै दिएको देखाउँछ नि, गनेर दिएको कहाँ देखाउँछ नि त नि। पहिला गन्ने चलन हुन्थ्यो नि, पछि रुपैयाँ नोट निस्के अनि गन्न थाले। पहिला त असर्फीहरू हुन्थ्यो, यसो औँजुलीभरि उठाइदियो, जसलाई दियो नि थैलोमा बाँधे दियो, होइन, गर्ने चलन हुन्थेन, किनकि अथाह हुन्थ्यो, कुनै प्रकारको कमी थिएन, सुनका सिक्काहरू हुन्थे।
डबल।
त बाबा भन्नुहुन्छ के त्यहाँ गिन्ती हुँदैन, गिन्ती तब हुन्छ जब रुपैयाँ पैसा आदि निस्कन्छन्। त्यहाँ त सुन चाँदीका सिक्का काममा आउँछन्। पहिला राम सीताको राज्यमा सिक्का मिल्थे, बाँकी सूर्यवंशी राजाको कहिल्यै पनि देखिएको छैन, चन्द्रवंशीको देखाएको छ। चन्द्रवंशीको देखिएको छ चाँदीका सिक्का। पहिला त सबै सुनकै सिक्काहरू थिए, फेरि चाँदीका, यी तामा आदिका त पछि निस्केका हुन्। तामा अहिले त तामा नि कहाँ छ र, अब त्यो सिलौटको हुन्थ्यो, त्यो पनि गयो। अहिले त के का कागजका नोट, कागज पनि भ्याइएर प्लास्टिकको निकालेको थिए एकताका, फेरि कागज, अब त्यो प्लास्टिकको त गतिलो भएन होइन, रङै खुइलिने पैसाको नि। कति गरिब भयो यो संसार हेर्नु त। बाबा भन्नुहुन्छ यी तामा आदि त पछि निस्केका हुन्। अहिले तिमी बच्चाहरूले बाबासँग वर्षा लिन्छौ। सतयुगमा जुन रीतिरिवाज चल्नुपर्ने हो त्यो त चल्ने नै छ। तिमीले आफ्नो पुरुषार्थ गर। स्वर्गमा धेरै कम हुन्छन्, आयु पनि लामो हुन्छ, अकालमा मृत्यु हुँदैन। तिमीले सम्झन्छौ हामीले कालमाथि विजय पाउँछौ, मर्ने नामै हुँदैन। त्यसलाई भनिन्छ अमरलोक। यो हो मृत्युलोक। अमरलोकमा हाहाकार हुँदैन। कुनै वृद्ध मर्छ भने अझै खुसी हुन्छ, गएर सानो बच्चा बन्छ। कोही बुढो मान्छे मर्यो भने अब गएर नयाँ शरीर उसले धारण गर्छ, बच्चा बन्छ भनेर खुसी हुन्छ, किनकि आत्माको ज्ञान छ, मर्ने शब्द हुँदैन, त्यहाँ हाहाकार हुँदैन, बाजा बज्छ मर्ने बेलामा। यहाँ नि बुढाखाडा मऱ्यो भने बजाउँदै लैजान्छ नि, गुरुङहरूको चलन हुन्छ होइन। त एकातिर रुन्छन् पनि, अर्कोतिर बाजा नि बजाउँछन्। चलन हो बजाउनु पर्ने भनेर भित्र खुसी त छैन। तर सतयुगमा के हुन्छ, खुसी हुन्छ, किनकि ज्ञान छ। यहाँ ज्ञान छैन, अज्ञानी छन्, त्यही भएर दुःखी हुन्छ। जहाँ ज्ञान छ, पुरानो कपडा छोडेर मैले नयाँ लगाउँदैछु, त्यसमा त खुसी हुन्छ नि त। थोत्रो कपडा फेरेर, फाटेको कपडा फालेर मैले नयाँ धारण गर्छु, लगाउँछु भने त्यसमा त खुसी हुनु पर्यो। र अज्ञानताको कारणले दुःखी हुन्छन्, रुन्छन्। यहाँ त मर्नु पर्यो भने रुन लाग्छन्। तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, कति धारणा हुनुपर्छ, अरूलाई पनि सम्झाउनु पर्छ। बाबालाई कसैले हामीले रुहानी सेवा गर्न चाहन्छौँ भन्यो भने बाबाले झट्ट भन्नुहुन्छ, ठिक छ गर। बाबाले कसैलाई पनि मनाही गर्नु हुन्न। ज्ञान छैन भने बाँकी अज्ञान नै छ। अज्ञानताले गर्दा फेरि डिसर्भिस गरिदिन्छन्। सर्भिस त राम्रोसँग गर्नुपर्छ, तब नै चिट्ठा मिल्छ। धेरै ठुलो चिट्ठा छ, यो हो ईश्वरीय चिट्ठा। तिमी राजा रानी बन्यौ भने तिम्रा नाति नातिनाहरू सबैले प्राप्त गर्छन्। यहाँ त हरेकले आफ्नो कर्म अनुसार फल पाउँछ। कसैले धेरै धन दान गर्छ भने ऊ राजा बन्छ। बाबाले बच्चाहरूलाई सबै कुरा सम्झाउनुहुन्छ, राम्रोसँग बुझेर फेरि धारणा गर्नु छ, सेवा पनि गर्नु छ। सयौंको सेवा हुन्छ। कहीँ कहीँ भक्ति भाव भएकाहरू धेरै असल हुन्छन्, धेरै भक्ति गरेका छन्, त्यसैले ज्ञान पनि राम्रो लाग्छ। अनुहारबाटै थाहा हुन्छ, सुनेर नै खुसी भइरहन्छन्। जसले बुझ्दैनन् उनीहरू त यताउता हेरिरहन्छन् वा आँखा चिम्लेर बस्छन्। नबुझ्नेले ए भगवानको महावाक्य चलिरहेछ भने थाहा छैन, बुझे छैन के भनेको के, अनि यता हेऱ्यो उता हेऱ्यो, यता आँखा चिम्दै बस्यो।
या त झुट्का खायो, निदायो, उसलाई त्यो रस आउँदैन। बाबा सबै देख्नुहुन्छ, कसैलाई सिकाउँदैनन् भने मानौ केही पनि बुझेका छैनन्। एउटा कानले सुनेर अर्को कानले निकालिदिन्छन्। अहिले यही समय हो बेहदको बाबासँग बेहदको वर्षा लिने। जति लिन्छौ त्यति जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म मिल्छ, नत्र पछि धेरै पछुताउँछन्। फेरि सबैलाई साक्षात्कार हुन्छ। हामीले पुरा पढेनौँ त्यसैले पद पनि पाउन सक्दैनौँ। अब गएर के भन्छौ? नोकर चाकर साधारण प्रजा, यो राजधानी स्थापना हुँदैछ, जस्तो गर्छन् त्यही अनुसार फल पाउँछन्। नयाँ दुनियाँको लागि केवल तिमीले नै पुरुषार्थ गर्छौ। मनुष्यले दान पुण्य गर्छन्, त्यो पनि यो दुनियाँको लागि। यो त साधारण कुरा हो। हामीले असल काम गर्यौं भने त्यसको अर्को जन्ममा राम्रो फल मिल्छ। तिम्रो त छ एकै जन्मको कुरा। जति हुन सक्छ असल कर्म गर, अलराउन्डर बन, नम्बर 1 ज्ञानी आत्मा अनि योगी आत्मा हुनुपर्छ। नम्बर 1 ज्ञानी आत्मा अनि योगी आत्मा हुनुपर्छ। ज्ञानी पनि चाहिन्छ भाषण गर्नको लागि, र भाषणको प्रभाव परोस् त्यसको लागि योग पनि चाहियो, योगी पनि हुनु पर्यो। अब योग छैन भने जति भाषण गरे पनि असर हुँदैन भन्नुहुन्छ बाबाले। महारथीहरूलाई बोलाउँछन् नि, जसले सबै प्रकारको सेवा गर्छन्, त्यसैले पुण्य त भइ नै हाल्छ। विषयहरू छन् नि, योगमा रहेर कुनै पनि काम गर्छौ भने राम्रो नम्बर मिल्न सक्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सेवा गर्छु वा केवल खान्छु सुत्छु मात्रै? आफूले आफैसँग सोध, मैले सेवा गर्छु या खाने सुत्ने मात्रै गर्छु? यहाँ त यो पढाइ छ, अरू कुनै कुरा छैन। तिमी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौ। अमर कथा तिजरीको कथा यही हो। मनुष्यहरूले त गएर सबै झुटा कथाहरू सुन्छन्। तेस्रो नेत्र त बाबाले सिवाय कसैले दिन सक्दैन। अहिले तिमीलाई तेस्रो नेत्र मिलेको छ, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। यो पढाइमा कुमार कुमारीहरू धेरै अगाडि जानुपर्छ। चित्र पनि छ, कसैसँग सोध्नुपर्छ गीताको भगवान को हुनुहुन्छ। मुख्य कुरा नै यही हो। भगवान त एउटै नै हुनुहुन्छ, जसबाट वर्षा मिल्छ मुक्तिधामको। हामी त्यहाँ बस्नेवाला हौँ, यहाँ पाठ खेल्न आएका छौँ। अब पावन कसरी बन्ने? पतित पावन त एक बाबा नै हुनुहुन्छ। पछि गएर तिमी बच्चाहरूको अवस्था पनि धेरै राम्रो हुन्छ। बाबाले किसिम किसिमले ज्ञान दिनुहुन्छ। एक त बाबालाई याद गर्नु छ, अनि मात्र जन्म जन्मान्तरको पाप मेटिन्छ। आफ्नो दिलसँग सोध्नु छ, मैले कति याद गर्छु। चार्ट राख्नु राम्रो हो, आफ्नो उन्नति गर, आफैमाथि दया गरेर आफ्नो चाल चलन हेर्दै गर। यदि मैले गल्ती गर्दै रहेँ भने रजिस्टर खराब हुन्छ। यसमा दैवी चाल चलन हुनुपर्छ। गायन पनि छ, जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, जे निर्देशन दिनुहुन्छ त्यही गर्छु। निर्देशन त अवश्य तनद्वारा नै दिनुहुन्छ नि। स्वर्ग जाने द्वार यी अक्षर राम्रा छन्। गेटवे टु हेभेन, स्वर्ग जाने द्वार, यी अक्षर राम्रा छन्। यो द्वार हो स्वर्ग जाने। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते।
रूहानी बाबालाई याद प्यार नमस्ते।
गुड मर्निङ बाबा, मर्निङ, नमस्ते।
गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
ॐ शान्ति शान्ति।
पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति।
ओम शान्ति।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, पुण्य आत्मा बन्नको लागि, पुण्य आत्मा बन्नको लागि अरू सबै आशाहरूलाई छोडेर, अरू सबै आशाहरूलाई छोडेर यो पक्का गर्नु छ, यो पक्का गर्नु छ, बाबाले जे खुवाउनुहुन्छ, बाबाले जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, कुनै पनि पाप कर्म गर्नु छैन। पुण्य आत्मा बन्नको लागि अरू सबै आशाहरूलाई छोडेर यो पक्का गर्नु छ, बाबाले जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, कुनै पनि पाप कर्म गर्नु छैन। दोस्रो पोइन्ट, ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि, ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि रुहानी सर्भिसमा लाग्नु छ।
रुहानी सर्भिसमा लाग्नु छ। ज्ञानको धारणा गरेर अरूलाई पनि गराउनु छ। ज्ञानको धारणा गरेर अरूलाई पनि गराउनु छ। राम्रो अङ्क लिनको लागि, राम्रो अङ्क लिनको लागि जुनसुकै काम पनि यादमा रहेर गर्नु छ। ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि रुहानी सर्भिसमा लाग्नु छ। ज्ञानको धारणा गरेर अरूलाई पनि गराउनु छ। राम्रो अङ्क लिनको लागि जुनसुकै काम पनि यादमा रहेर गर्नु छ। वरदान, स्नेहको बाणद्वारा, स्नेहको बाणद्वारा स्नेहमा घायल पार्नेवाला, स्नेहको बाणद्वारा स्नेहमा घायल पार्नेवाला स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव। स्नेहको बाणद्वारा स्नेहमा घायल पार्नेवाला स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव। विस्तार। जसरी लौकिकमा कोही कसैको स्नेहमा लवलीन छ, जसरी लौकिकमा कोही कसैको स्नेहमा लवलीन छ भने चेहराबाट, नयनबाट, वाणीबाट के हुन्छ? अनुभव हुन्छ। चेहराबाट, नयनबाट, वाणीबाट अनुभव हुन्छ यो लवलीन छ, आसक्त छ। जसरी लौकिकमा कोही कसैको स्नेहमा लवलीन छ भने चेहराबाट, नयनबाट, वाणीबाट अनुभव हुन्छ यो लवलीन छ, आसक्त छ। यस्तो स्टेजमा जब पुग्छौ, यस्तो स्टेजमा जब पुग्छौ तब जति आफूभित्र बाबाको स्नेह प्रकट हुन्छ त्यति नै जति आफूभित्र बाबाको स्नेह प्रकट हुन्छ त्यति नै स्नेहको बाणले अरूलाई पनि, स्नेहको बाणले अरूलाई पनि स्नेहमा घायल गर्छ। स्नेहमा घायल गर्छ। भाषणको बारेमा सोच्नु, भाषणको बारेमा सोच्नु, पोइन्ट दोहोर्याउनु, भाषणको बारेमा सोच्नु, पोइन्ट दोहोर्याउनु यो स्वरूप होइन, यो स्वरूप होइन। स्नेह र प्राप्तिको सम्पन्न स्वरूप, स्नेह र प्राप्तिको सम्पन्न स्वरूप लवलीन स्वरूप होस्, लवलीन स्वरूप होस्। अथॉरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। अथॉरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। फेरि सुनौ, जसरी लौकिकमा कोही कसैको स्नेहमा लवलीन छ भने चेहराबाट, नयनबाट, वाणीबाट अनुभव हुन्छ यो लवलीन छ, आसक्त छ। जसको स्नेहमा लवलीन लीन छ उसको चेहराबाट हैन, उसको वाणीबाट, नयनबाट, जसको प्रति स्नेह छ त्यो आँखाबाट देखिन्छ, बोलीबाट, उसैको बोली मुखबाट निस्किरहेको छ, उसैको गुणगान गरिरहेको छ हैन। हरेक कुराबाट नयन चयन चालचलनबाट के हुन्छ थाहा लाग्छ, यो यसको फलानासँग स्नेह छ, विशेष प्यार छ, आसक्त छ। त्यस्तै हाम्रो कोसँग हुनु पर्यो? बाबासँग हैन। जब यस्तो स्टेजमा जब पुग्छौ कि हाम्रो नयनबाट, हाम्रो बोलीबाट, हाम्रो एक एक चेहराबाट बाबासँगको प्यार झल्कियोस् हैन, यस्तो स्टेजमा जब पुग्छौ तब जति आफूभित्र बाबाको स्नेह प्रकट हुन्छ त्यति नै स्नेहको बाणले अरूलाई पनि स्नेहमा घायल गर्छ। भाषणको बारेमा सोच्नु, पोइन्ट दोहोर्याउनु यो स्वरूप होइन। स्नेह र प्राप्तिको सम्पन्न स्वरूप लवलीन स्वरूप होस्। अथॉरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। स्लोगन, सम्पूर्णताद्वारा समाप्तिको समयलाई समीप ल्याऊ। सम्पूर्णताद्वारा समाप्तिको समयलाई के गर?
समीप ल्याऊ।
समीप ल्याऊ। सार मिठे बच्चे, पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर, अलराउन्डर बन, दैवी गुण धारण गर। प्रश्न, कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू पदमा पदमपति बन्छौ? उत्तर, सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु। आँखाले नै धेरै धोका दिन्छ। आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू, के गर? के गर? आँखालाई पवित्र बनाउनको लागि के गर्ने? अघि सुने आएन? प्यारा बच्चाहरू,
आत्मिक दृष्टिले हेर।
आत्मिक दृष्टिले हेर, शरीरलाई नहेर। भर्खरै सुन्यो, भर्खरै यहीँ भुल्यो, घर गएर के गर्ने? शरीरलाई नहेर, म आत्मा हुँ, यो अभ्यास पक्का गर। यही मेहनतद्वारा तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छ। अब यति गरेर पदमपति बन्छौ भनेपछि नि भुल्ने कुरो हो त। ल भाइ, यत्रो फाइदा छ, यो त भुल्नै भएन नि त। यो भुल्यो भने त फेरि गयो, घाटा पऱ्यो हैन। अच्छा, ओम शान्ति। आज बिहीबार, सद्गुरुवार, आज विशेष भोग छ हाम्रो अशोक भाइजी, सम्झना भाइजीको। अब लकडाउनको पिरियडभरि त त्यस्तै त्यस्तै भयो, अब धेरै समय भयो भोग पालै पालो लगाउन छुटेको। अब चाहिँ फेरि सबैजनाले गर्नु पर्यो बाबाको सेवा। अलराउन्डर बन भन्नुभएको छ बाबाले आज हैन। सबै प्रकारको सेवामा अलराउन्डर बनेपछि विश्वको मालिक पनि सजिलै अवश्य बनिन्छ हैन।
बन्यो।
हिजो एक वचन मैले हाम्रो अशोक भाइजीलाई भने, ल भाइजी अब हजुरहरूले भोग लगाउनु पर्यो। एक वचनमै उहाँले हाजिर गर्नुभयो, उहाँलाई धेरै धेरै बधाई पनि छ। सङ्गम युगमा भगवान्लाई भोग लगाउन पाउनु पनि भाग्यको कुरा हो। भोग लगाउनु भनेको आफ्नो भोगनाहरू समाप्त हुनु, कर्म भोगहरू छ दुनियाँमा। के छ, अब कुनै आपद पर्यो, दुःख पर्यो भने चढाउन जाने त हुन् के भगवान्। यहाँ त हामीले सधैँ बाबालाई घरमा पनि भोजनको भोग लगाएर खाने, बेला बेलामा सेन्टरमा बाबालाई भोग लगाउने, अनि हामीलाई त के को दुःख कष्ट आउँछ र? ब्राह्मणको जीवनमा कुनै दुःख कष्ट छैन। अलिअलि सानोतिनो परीक्षा त हाम्रो कहीँ न कहीँ केही कमी हुन्छ, गल्ती हुन्छ, त्यसले गर्दा आउने हो, होइन? बाबाको श्रीमतमा चलेर एकदम हामीले हर कर्म बाबाको श्रीमत प्रमाण चल्न सक्यौँ भने ब्राह्मण आत्माहरूलाई कुनै दुःख कष्ट छैन। सङ्गम युगमा जुन रीतिरिवाज बाबाले बनाउनु भएको छ बच्चाहरूको सुखको लागि, होइन, भोग लगाउनु पनि ठुलो कुरा, भाग्यको कुरा हो। उहाँलाई धेरै धेरै बधाई छ। ओम शान्ति।
ओम
पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। बड़े प्यार से भरे भाव से, बड़े प्यार से भरे भाव से, जा बाबा के अंतर द्वार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार। पंछी रे पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। दिव्य ज्योतिर्मय देह धारण कर, बाबा के पास जा हो के मगन। प्रेम की डोर में मोती पिरो के, प्रेम की डोर में मोती पिरो के, कर ले सच्चा श्रृंगार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे।
हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं। हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं ही आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी। बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी